सर्वप्रथम दुबई, साउदी अरब, कुवेत, कतार रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहनुहोला, भगवान्सँग प्रार्थना। साथसाथै नेपालमा पनि इलेक्सनको बिचैमा अथवा इलेक्सन हुन लाग्दै गर्दा एउटा नेपाल प्रहरीलाई फेलियर गराउने गरी आएको एउटा डकुमेन्ट्री छ। त्यो डकुमेन्ट्री जहाँसम्म मलाई लाग्छ कस्तो हो भने यो धेरै पहिलादेखि नेपालमा डिजाइनिङ भएको चिजहरूलाई त्यो डकुमेन्ट्री मार्फत अझ अझ कमजोर नेपाल गराउनको लागि उतारिएको चिजहरू छ त्यहाँनिर। नेपाल प्रहरी सक्यो भने नेपाली सेना सक्छ र नेपाली सेना नेपाल प्रहरी नै सक्यो भने देश सक्न गाह्रो छैन भन्ने उद्देश्यले आएको भन्ने मलाई लाग्छ। आफ्नो प्रतिक्रिया हो साथीहरू, होइन? तर अहिले जसरी अब चाहिँ फड्को मार्दैछन् है, फड्को मार्दैछन् है भन्ने देशहरूमा बम गोला सुरु भयो आज। यसै गरी हाम्रो देशमा श्री भगवान पशुपतिनाथ तिम्रो कृपाले यो नभइदियोस्। देश जोगाउने जिम्मा भनेको तिम्रो मात्र छ, कसैले जोगाउन सक्नेवाला छैन। श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार आइबक्स्यो भने पनि धेरै चलखेल भइसक्यो, विदेशी चलखेल। उहाँलाई थाम्न हम्मे हम्मे हुन्छ, त्यसैले उहाँले म जबरजस्ती राजा हुन्छु भन्ने उहाँको भित्री मनसाय जहाँसम्म मलाई लाग्छ छैन। किनभने राजा भइसकेपछि देश जोगाउन सक्नु पर्यो। देश जोगाउनै नसकिने अवस्था पुगिसक्यो भने सकेसम्म हामी नेपाली एकीकृत भएर जोगाउन भनेर उहाँले आह्वान गर्नुभएको छ। तर हामी नेपाली एकीकृत हुन तयारै छैनौँ। कुनै एउटा नयाँ भन्ने आएको छ, त्यही पनि चाहिँ अधुरो सपना देखाएर आएको छ। एउटा चाहिँ अधुरो, एउटा कुनै चाहिँ $3000 आय गर्नलाई त्यसको लागि जग चाहिन्छ होला नि, बिना जगको घर त हुँदैन होला नि। जग खै, बिना जग, जगै छैन, टक्कै यहाँ माथि इँटा राखेर अब घर तपाईँले सुरु गर्ने, त्यो घर कति दिगो हुन्छ? यो कुराहरू धेरै एनालाइसिस गर्नुपर्ने छ साथीहरू। जसरी अरबी कन्ट्रीहरूले आज बम बारुदको सामना गर्नु पर्यो नसोचेको कुरा, त्यही सामना हाम्रो देश नेपालले नगरोस्, यही कामना छ। हामी यसरी नै हात जोड्छौँ, हिन्दू धर्मावलम्बी हौँ, शान्तिको कामना गर्छौँ, हामी भगवान् बौद्धको मार्गदर्शी हौँ। त्यसैले कृपया नेपालमा रहनुहुने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, तपाईँ बुद्धिजीवी, समाजसेवी, जो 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 भए पनि, जे जे भए पनि समग्रमा देशलाई हेर्नुहोस्, कुनै एउटा व्यक्ति अथवा कुनै एउटा पार्टीलाई नहेरिदिनुहोस्। पहिला देश जोगाउँ। हाम्रो देश बच्यो भने पार्टी जति पनि उम्रिन्छन्, पार्टीभित्र एउटा सक्षम युवा जति पनि आउँछन्, पहिला चाहिँ हाम्रो देश जोगाउँ। देश विलयको बाटोमा छ, कृपया सबैजना मिलेर देश जोगाउँ। यति भने हस्, धन्यवाद।